जनताको नासो जनतालाई नै फर्काएका छौँ।
सहयोगीको भूमिका सम्पन्न गरेको छु।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
सरकारकै भनाइमा फागुन 25 गते पूर्व राजाको स्वागतमा करिब 10,000 मानिस सहभागी थिए। 10,000 मानिस एकैपटक एकैसाथ सडकमा ओर्लिनु पक्कै पनि चान्चुने घटना होइन। अहिले राजतन्त्र पुनर्बहालीका लागि कसैले संविधान संशोधनको कुरा गरिरहेका छन्, कसैले जनमत सङ्ग्रहको माग गरिरहेका छन्। जसले राज संस्थाको बारेमा वकालत गरिरहेका छन् उनीहरू न हिजो गणतन्त्र घोषणा गरिँदा संविधान सभामा निर्णायक रहे, न संविधान जारी गर्दा नै। त्यसपछिका संसदीय निर्वाचनमा पनि राजावादी शक्ति निर्णायक देखिएका छैनन्। 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बन्दा काङ्ग्रेस र एमाले दोस्रो र तेस्रो बने। त्यति बेला कमल थापा नेतृत्वको राप्रपा नेपाल राजतन्त्रको पक्षमा खुलेर देखिएको थियो भने राप्रपा र राष्ट्रिय जनशक्ति पार्टी दरबार निकट भनेर चिनिन्थे। कुल 1,07,39,078 मत सदर भएको उक्त निर्वाचनमा राजतन्त्र पक्षधर भनेर चिनिएका ती तीनवटा दलले समानुपातिकतर्फ कुल 3.9% मत पाए। राप्रपाले समानुपातिकतर्फ 2,63,431 मत पाएर संविधान सभामा 8 सांसद निर्वाचित गर्दा राप्रपा नेपालले 1,10,519 मत पाएर 4 सिट जित्यो। सूर्यबहादुर थापाको जनशक्तिले 53,910 मत पाएर समानुपातिकतर्फ 2 र प्रत्यक्षमा 1 गरी 3 जना सांसद निर्वाचित गरायो। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा राजतन्त्र पक्षधर शक्तिहरूको जनमत बढ्यो। समानुपातिकतर्फ कुल 94,63,862 मत सदर भएकोमा कमल थापा नेतृत्वको राप्रपा नेपालले 6,30,697 मतसहित संविधान सभामा 24 सिट जित्यो। पशुपति शमशेर राणा, लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले संयुक्त नेतृत्व गरेको राप्रपाले 2,60,234 मत पायो र प्रत्यक्षतर्फ 3 तथा समानुपातिकतर्फ 10 गरी संविधान सभामा 13 सिटसहित सहभागिता जनायो। समग्रमा यी दुई दलले पाएको मत 9.4% थियो। तर गणतन्त्र घोषणा हुँदा होस् वा संविधान जारी गर्दा उनीहरूको प्रभाव खासै देखिएन। नयाँ संविधान जारी भएपछि दुई पटक संसदीय निर्वाचन भयो। 2074 सालमा भएको संसदीय निर्वाचनमा राप्रपाले 3% थ्रेसहोल्ड पनि कटाउन सकेन। राप्रपाले कुल सदर मतको 2.06% मात्रै मत पायो। राप्रपाबाट फुटेको पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिकले 88,000 अर्थात् 0.92% मत पायो। 2079मा भएको संसदीय निर्वाचनमा भने राप्रपाले 5,88,849 मत पायो, जुन कुल सदर मतको 6.4% हो। अहिले संसदमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा पाँचौं ठूलो दलका रूपमा छ। सोही निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपा नेपालले भने जम्मा 12,340 मत पायो, जबकि राजतन्त्रको मुद्दा छाडेका थापा स्वयं एमालेको सूर्य चिन्हमा चुनाव लडे र पराजित भए। समग्रमा गएको चुनावमा राजतन्त्र पक्षधरले पाएको मत 6.5% हो। तर चुनावपछिका 3 वर्षमा राजतन्त्रको पक्षमा जनमत केही बढेको कतिपयको अनुमान छ।